Choice Digital Channel.
कमला साहित्य कला समाजको यो प्रयासमा यहाँहरूको गरिमामय उपस्थितिले यो मन्दिरको प्राङ्गण अझै उज्यालो र जाज्वल्यमान भएको महसुस भइरहेको छ। आजको यस कार्यक्रममा उद्घोषकको रूपमा म उपस्थित भइसकेको छु, लक्ष्मी काफ्ले। आजको यो कार्यक्रमको लाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। साथसाथै आज यो विशेष दिनमा यहाँहरू सम्पूर्णलाई नववर्षको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खादाले सम्मान गरिदिनु हुन प्रमोद पासवान सरलाई, त्यसै गरी सुमन सरलाई र किशोर सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
सुमन प्रसाद अधिकारी तथा कमला साहित्य कला समाज धनुषाको तर्फबाट हार्दिक नमस्कार। आजको यस गरिमामय अवसरमा कमला साहित्य कला समाजको तर्फबाट यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न पाउँदा म ज्यादै हर्षित महसुस गरिरहेको छु। साहित्य र कला समाजका दर्पण हुन्। यिनै माध्यमबाट हामी हाम्रो भावना, विचार, संस्कृति र पहिचानलाई अभिव्यक्त गर्दछौँ। यस समाजले साहित्य र कलाको संरक्षण, सम्वर्धन तथा नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले आफ्नो यात्रा अगाडि बढाइरहेको छ। आजको यो कार्यक्रममा यहाँहरूको उपस्थिति हाम्रो लागि प्रेरणा र उत्साहको स्रोत बनेको छ। यहाँहरूको साथ, सहयोग र माया बिना यस्ता कार्यक्रमहरू सफल बनाउन सम्भव हुँदैन। त्यसैले यहाँहरूको सक्रिय सहभागिताको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्दछु र साथै यस कार्यक्रमको प्रायोजक सन नेपाल लाइफ इन्सुरेन्सका प्रबन्धकज्यू धर्म बुर्जा मगरज्यूलाई पनि यस कार्यक्रमको चाहिँ सहप्रायोजक बनेर यस कार्यक्रमलाई सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हामी सबै समक्ष आई वाचन गरिदिनु हुन म पहिलो वाचनकर्ता श्री प्रमोद पासवानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नवप्रभातको किरण झैँ उदाओस् जीवन, कर्मयोगको मार्ग समाई। नवप्रभातको किरण झैँ उदाओस् जीवन, कर्मयोगको मार्ग समाई। फलको आशा त्यागी अघि बढौ, निष्कर्मले मन सदाई। अविद्या हराए सत्यको उज्यालो आत्माभित्रै प्रकाशित होस्। सुख दुःखलाई समान देख्ने समत्व योग मनलाई बसोस्। जित हारको भेद भुली शान्ति आत्मामा सधैँ रहोस्। जित हारको भेद भुली शान्ति आत्मामा सधैँ रहोस्। धर्मको मार्ग कहिल्यै नछोडौ, अघि भई असत्यमा अडौ। भएर म सबै त्यागी स्वधर्ममै जीवन समर्पित गरौँ। नववर्ष 2083ले यही सन्देश देऊ, उठ जागर, आफ्नो कर्तव्य पुरा गर। हस् त यति भन्दै म आफ्नोलाई बिराम दिन्छु।
सनराइज बोर्डिङ स्कुलका प्रिन्सिपल श्री सरोज यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महानुभावमा 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम धेरै नै रमाइलो रहेको छ र यस्ता कार्यक्रमले हाम्रो समाजलाई पनि वास्तवमा भएको कलाहरूलाई के कला छ कससँग भने यसरी नै हामी जागरुक हुनेछौँ भन्ने आशा लागेको छ। र यो कार्यक्रममा म पनि आज पहिलो दिन नै उपस्थित भएको कारणले गर्दाखेरि म यस कार्यक्रममा जुन आमन्त्रण गर्नुभएको छ उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो नयाँ वर्षले हामी सम्पूर्ण व्यक्तित्वहरूमा नयाँ सोच, नयाँ विचार, नयाँ उमङ्गको साथ हामी पुरा गर्नेछौँ भन्ने आशा बोकेको छु। हस्त, धन्यवाद।
किशोर कुमार एकचे मगरज्यूलाई पनि मैले यहाँ हार्दिक निमन्त्रणा गरेँ।
यो चाहिँ रहेको छ कस्तो भन्दाखेरि श्रीमतीको देहावसानपछि जुन श्रीमान एक्लो हुन्छ नि, श्रीमान एक्लो हुन्छ, त्यतिखेरको अवस्थालाई समाजमा देखेका कुरीतिहरूलाई त्यो अवस्थालाई मध्यनजर गरेर मैले सानो आफ्नो लेखनमा उतार्न खोजेको प्रयास गरेको छु। पर्खेर बस हे मेरी प्यारी, म पनि आउँदैछु। पर्खेर बस हे मेरी प्यारी, म पनि आउँदैछु। बुढेसकालमा साह्रै नै हेला भयो। आफ्ना आफन्तले नै तिरस्कार गर्दा रहेछन् यहाँ अशक्त भएपछि। आफ्ना आफन्तले नै तिरस्कार गर्दा रहेछन् यहाँ अशक्त भएपछि। खै कसरी भनौँ तिमीलाई, यो जिन्दगी त दुई दिनको मेला भयो। जवानीमा खुसी थियौँ अनि रमाइलो थियो जीवन, तर अहिले लाग्छ यो जिन्दगी चकटेले देखाउने खेला हो। तिमी थियौ र साथमा पो म खुसी थिएँ। तिमी थियौ र साथमा पो म खुसी थिएँ। लाग्थ्यो संसार जित्न सक्छु, लाग्थ्यो संसार जित्न सक्छु। प्रिय अहिले तिमी छैनौ साथमा, प्रिय अहिले तिमी छैनौ साथमा, लाग्छ यो जिन्दगी भत्केको डेरा भयो, लाग्छ यो जिन्दगी भत्केको डेरा भयो। पर्खेर बस हे मेरी प्यारी, म पनि आउने बेला भो। खै कसरी भनौँ तिमीलाई, यो बुढेसकालमा साह्रै नै हेला भयो। हजुर, धन्यवाद।
हर्षलाई भक्तिमा अलिअलि भए पनि मिसाउँछौँ। हरिहरेश्वर महादेवको पाउमा आज शिर झुकाउँछौँ। नयाँ वर्षको हर्षलाई अलिअलि भए पनि मिसाउँछौँ। यो पवित्र प्राङ्गणमा शब्दका दीप बालेर, यो पवित्र प्राङ्गणमा शब्दका दीप बालेर खुसीका रङहरू सारा संसारभरि फैल्याउनेछौँ। आदरणीय शिक्षिका श्री लुनिबा काल्देनजीलाई यहाँ हार्दिक अनुरोध गर्दछु।
म शिक्षिका लुनिबा कालनको तर्फबाट हार्दिक नमन, नमस्कार। मैले बोल्ने शब्दमा पक्कै कुनै मिठास छैन। मैले बोल्ने शब्दमा पक्कै कुनै मिठास छैन, किनकि मसँग कुनै बनावटी भाषा छैन। किनकि मसँग कुनै बनावटी भाषा छैन। मैले लाउने गुणमा पक्कै कुनै मोलमोलाई छैन, किनकि मसँग कुनै अर्थ छैन। रहरभन्दा बढी सम्झौताले यो जिन्दगी बितिसक्यो, तर पनि कुनै गुनासो छैन। कलिलो उमेरमै छक्का पन्जा भएकै हो, कलिलो उमेरमै छक्का पन्जा भएकै हो, तर पनि यो मनलाई कुनै गुनासो छैन। खुसी त यस्तै हो, खुसी त यस्तै हो, तर पनि म हाँसिरहेकी हुन्छु।
जीवनको प्रत्येक पाइलामा चिसो त अवश्य नै छ। जीवनको प्रत्येक पाइलामा चिसो त अवश्य नै छ, तर पनि जिन्दगीको पानाहरूलाई जलाई ताप्दैछु। प्रश्न गर्ने कोही छैन, प्रश्न गर्ने कोही छैन, पोल्छ कि नाइ भनी, तैपनि म तापिरहेकी छु निरन्तर अविरल। खुल्ला आकाशलाई रित्तो हत्केलामा ऐना बनाई म आफ्नो स्वरूपलाई हेर्ने गर्छु। खुल्ला आकाशलाई रित्तो हत्केलामा ऐना बनाई म आफ्नो स्वरूपलाई हेर्ने गर्छु। गुमाएका र त्यागेका रहरहरू सपना झैँ स्मरण गर्न पुग्छु। दुख्छ, पीडा हुन्छ, दुख्छ, पीडा हुन्छ, पटक पटक सम्झाउँदै यो मनलाई मलम लगाएकै हुन्छु। मेरो हरेक बिहानीको सुरुवात, मेरो हरेक बिहानीको सुरुवात आफूलाई खुसी राख्ने प्रणमा गर्छु। जुन वास्तविकता बुझाएर म मस्तिष्कलाई हार्न दिएकी छुइनँ। जुन वास्तविकतालाई बुझाएर यो मस्तिष्कलाई हार्न दिएकी छुइनँ। मेरो लागि अमूल्य खुसी मेरो आफ्नै मुस्कानमा देख्ने गर्छु। मेरो लागि अमूल्य खुसी मेरो आफ्नै मुस्कानमा देख्ने गर्छु। जुन यथार्थमा आधारित यो जिन्दगीलाई मर्न दिएकी छुइनँ। जुन यथार्थमा आधारित यो जिन्दगीलाई मर्न दिएकी छुइनँ भन्दै यी मेरा शब्दहरूलाई यहाँ अन्त्य गर्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
श्री मुकेश कुमार यादवज्यू,
मलाई पाउन अब तिम्रो बसमा छैन, मलाई पाउन अब तिम्रो बसमा छैन, म बदलिए प्रिय म हिजो जस्तो छैन। मलाई पाउन अब तिम्रो बसमा छैन, म बदलिए प्रिय म हिजो जस्तो छैन। मेरो अवस्था तिम्रो आँखाले देखेनन्, मेरो अवस्था तिम्रो आँखाले देखेनन्, मेरो भावना तिम्रो मनले बुझेनन्। मेरो अवस्था तिम्रो आँखाले देखेनन्, मेरो भावना तिम्रो मनले बुझेनन्। कस्तो हुन्छ महसुस गर्न, कस्तो हुन्छ महसुस गर्न, तिम्रो पनि सिरानी भिज्नुपर्छ। कस्तो हुन्छ महसुस गर्न, तिम्रो पनि सिरानी भिज्नुपर्छ। यो अन्तिम शेर रहेको छ। प्रेममा जलेको मलाई बुझ्न, प्रेममा जलेको मलाई बुझ्न, तिमी पनि खरानी बन्नुपर्छ। प्रेममा जलेको मलाई बुझ्न, तिमी पनि खरानी बन्नुपर्छ। तिम्रो जवानी त वैशालु फुल भएछ, तिम्रो जवानी त वैशालु फुल भएछ, भमराले चुमेछ मिठो भुल भएछ। तिम्रो जवानी त वैशालु फुल भएछ, भमराले चुमेछ मिठो भुल भएछ। तिर्खा मेटाउने साह्रै सिपालु तिमी, तिर्खा मेटाउन साह्रै सिपालु तिमी, माया त तिम्रो दो बाटोको मूल भएछ, माया त तिम्रो त्यो दो बाटोको मूल भएछ। तिम्रो बासनाले यो सुनसान गाउँमा, तिम्रो बासनाले यो सुनसान गाउँमा प्यास मेटाउनेहरूको भुल भएछ, प्यास मेटाउनेहरूको भुल भएछ। सबैलाई लोभ्याउने तिम्रो जवानी, सबैलाई लोभ्याउने तिम्रो जवानी, मबाट नि अलिकति असुल भएछ, मबाट नि अलिकति असुल भएछ। हौस् त, धन्यवाद।
श्री जनार्दन बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षले हामीमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति ल्याउन सफल होस् भन्ने हामी सबैमा नयाँ जोस जाँगर समृद्धि प्रगति ल्याओस्। आज यस साहित्य कार्यक्रम यहाँ आयोजना गरिएको छ। कमला साहित्य समाजको अध्यक्ष गणेश तिमल्सिना भाइले धेरै मेहनत गरेर यहाँ चाहिँ एउटा साहित्य समाजको स्थापना गर्नुभयो र यसले चाहिँ हाम्रो समाजमा शिक्षामा साहित्य शिक्षाको एउटा विद्या अन्तर्गत एउटा राम्रो विद्या अन्तर्गत पर्छ। साहित्य सिर्जना गर्ने हामी सबैमा त्यस्तो क्षमता हुँदैन, केही व्यक्तिहरूमा साहित्य सम्बन्धी ज्ञान हुन्छ, तर शिक्षाले खास गरी मानव विकासको लागि स्वास्थ्य, शिक्षा र एउटा वार्षिक आय आधारमा शिक्षाले चाहिँ मानव जीवनलाई चाहिँ पहिलो प्राथमिक खुड्किलो हो। आज नयाँ वर्षमा हामी सबैजना जम्मा भएर यो साहित्य सृजनाका केही कुराहरू आफ्ना अभिव्यक्तिहरू सुन्यौँ गऱ्यौँ भन्दै आफ्ना भनाइहरू म यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
तारेन्द्र बहादुर ठकुरी सर,
हजुर त्यो जुन जस्तै बनिदिनु, हजुर त्यो जुन जस्तै बनिदिनु जसले अँध्यारो रातलाई सजाउँछ। हजुर त्यो जुन जस्तै बनिदिनु जसले अँध्यारो रातलाई सजाउँछ, रातको अन्धकारलाई सदा सदा, रातको अन्धकारलाई सदा सदा स्वर्णिम सपना बनाउँछ, स्वर्णिम सपना बनाउँछ। हजुर त्यो फुल जस्तै फुलिदिनु, हजुर त्यो फुल जस्तै फुलिदिनु जसले बसन्तलाई रङ्गीन बनाउँछ। हजुर त्यो फुल जस्तै फुलिदिनु जसले बसन्तलाई रङ्गीन बनाउँछ, शीतल हावाको लहरसँगै, शीतल हावाको लहरसँगै अविस्मरणीय मिठास फैलाउँछ, अविस्मरणीय मिठास फैलाउँछ। हजुर त्यो नदी जस्तै बनिदिनु, हजुर त्यो नदी जस्तै बनिदिनु जसले जीवनलाई सजीव बनाउँछ। हजुर त्यो नदी जस्तै बनिदिनु जसले जीवनलाई सजीव बनाउँछ, हरेक मोड र हरेक घुम्तीहरूमा भविष्यकालीन आशा जगाउँछ, हरेक मोड र हरेक घुम्तीहरूमा भविष्यकालीन आशा जगाउँछ। हजुर ए मेरो हजुर, हजुर त्यो डायरी जस्तै बनिदिनु, हजुर त्यो डायरी जस्तै बनिदिनु जसले शब्द शब्दद्वारा पाना पाना सजाउँछ। हजुर त्यो डायरी जस्तै बनिदिनु जसले शब्द शब्दद्वारा पाना पाना सजाउँछ, शान्त अनि निश्चल बनिदिनु। हजुर शान्त अनि निश्चल बनिदिनु, मनका तिक्तता सबै भगाउँछ। हजुर शान्त अनि निश्चल बनिदिनु, मनका तिक्तता सबै भगाउँछ। ए मेरो हजुर, हजुर हजुर उज्जवल रहोस् भविष्य, हजुर हजुरको उज्जवल रहोस् भविष्य, अडिग रहोस् भावना। हजुर उज्जवल रहोस्, हजुरको उज्जवल रहोस् भविष्य, अडिग रहोस् भावना। नयाँ वर्ष 2083 को सबैमा हार्दिक मङ्गल शुभकामना।
श्री सुरेन्द्र पोखरेलज्यू,
भो पर्दैन तिमी मेरो परिचय नखोज, मलाई मनपर्ने रङ तिमी सोध्दै नसोध, मलाई मनपर्ने रङ तिमी सोध्दै नसोध। गतिशील समय रोक्ने बाल अठ्याइ कदापि नगर, गतिशील समय रोक्ने बाल अठ्याइ कदापि नगर। म झोला बोक्छु बोक्दिन तिमी सोध्दै नसोध, म झोला बोक्छु बोक्दिन तिमी सोध्दै नसोध। कसैलाई सुन देखाएर यहाँ सुन जोड्नु छ, कसैलाई सुन देखाएर यहाँ सुन जोड्नु छ, अरूको अवगुण कोट्याएर गुण जोड्नु छ, अरूको अवगुण कोट्याएर गुण जोड्नु छ। हेर्नुहोस् हालत पसिना पोख्ने किसानको, हेर्नुहोस् त हालत पसिना पोख्ने किसानहरूको, आन्द्रामा दुई छाक पुर्याउन नुन जोड्नु छ, आन्द्रामा दुई छाक पुर्याउन नुन जोड्नु छ। हस्, धन्यवाद।
बुढ्यौली साहित्य समाज धनुषाका अध्यक्ष श्री नानीराम दाहालज्यूलाई।
जेनजीको आन्दोलन। हे मेरा भाइ, हे मेरा बहिनी, के दुःख पाए उनी, देशको माया बोकेर होला अगाडि आयो नि, भरै अगाडि आयो नि। पत्थरको दिल भएका नेता तिनैको सुसारे, न तिनलाई।
मेरी दया जमिनमा पछारे, कोठै जमिनमा पछारे। हातमा थियो किताब कपी कलम गोजीमा, कानुन राज्य चाहिन्छ भनी त्यसैको खोजीमा, कोठै त्यसैको खोजीमा। नेताले छान्ने न्यायाधीश हजुर न्यायाधीश कस्तो हो, न्यायको घुम्टो ओढेको जस्तो म कुण्डो जस्तो भो, हजुर म कुण्डो जस्तो भो। जनताबाटै प्रधानमन्त्री चुनेको चाहिन्छ, जनताहरूलाई नियार निसाफ नत्र कहाँ पाइन्छ, हजुर नत्र कहाँ पाइन्छ। कि राजा चाहियो कि राष्ट्रपति जनताले चुनेको, पार्टीका झोले पैसाको बोले चाहिँदैन भनेको, हजुर चाहिँदैन भनेको। कानुन एउटै सबैमा होस् फरक नपरोस्, तल र माथि गरेर कोही के हो आँसु चाहिँ नझरोस्, हजुर आँसु चाहिँ नझरोस्। नियममा बसौँ नियममा रमाउँ नियममा सब कमाऊ, मिलेर जुली नेपाली हामी यसैमा रमाऊ, हजुर यसैमा रमाऊ। 24 घन्टा नटिक्ने खालको यो शासन कस्तो हो, भागेर लुके घरभित्र ढुके बाघ देखे जस्तो भो, हजुर बाघ देखे जस्तो भो। पड्काए गोली खेलेर होली तो पनि टिकेन, गुन्डा र गर्दी अनेक रचे तो पनि बिकेन, हजुर तो पनि बिकेन। रामदुलाई खाए कतिले हेर कोही भागी बचेछन्, गणेशको पाना मुसाले जस्तै रचना रचेछन्, हजुर रचना रचेछन्। जनता कहाँ तिमी नेता हौ भन्थ्यौ भ्रष्टका नेता हौ, जनताका भए जनतामा हुन्थ्यौ भागेर कहाँ छौ, हजुर भागेर कहाँ छौ। छातीमा गोली खेलेर होली रमाउने रहर, होलीमा सधैँ रमाउनेलाई बनीको जहर, हजुर बनीको जहर। सकेन टिक्न पुलिस भागे नेतालाई लखेटे, सैनिक आयो अगाडि बढी सैनिकले त्यही रोके, हजुर सैनिकले ती रोके। नेताको घर जलाइदिए पैसाको थुप्रोमा, दुःखले बरा बसेका रहेछन् सातले झुप्रोमा, हजुर सातले झुप्रोमा। कसैलाई कुटे कोही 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 छुटे कोही पौडी खेलाए, केटाकेटीको लुकी खेले झैँ नेतालाई बनाए, हजुर नेतालाई बनाए।
महोत्तरीका अध्यक्ष श्री उद्धव अविचलज्यूलाई पनि आफ्नो साहित्यिक सिर्जना प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु।
सामान्य कुरा चामलमा पानी बढी भए भात गिलो हुन्छ, तर त्यही भात पनि दाँत दुख्नेहरूको लागि गतिलो हुन्छ। तिमी प्रेमिकाको लागि आकाशका जुनतारा खसाल्छौ रे, तिमी प्रेमिकाको लागि आकाशका जुनतारा खसाल्छौ रे, के लाग्छ गुलेली बोक्दैमा सबै काम सजिलो हुन्छ? सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सधैँ सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सहयोग मागेको दिन त्यही मान्छे हरामी हुन्छ। सोचिरहेछु उसलाई पनि मद्दत चाहिएला। सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सहयोग मागेको दिन त्यही मान्छे हरामी हुन्छ। सोचिरहेछु उसलाई पनि मद्दत चाहिएला। जीवनमा कहिले घाम कहिले पानी हुन्छ। म पूर्णिमाको जुन हुँ भने के फुर्ती देखाउँछौ, म पूर्णिमाको जुन हुँ भने के फुर्ती देखाउँछौ, तिमी पनि त अस्ताउनु पर्छ जब बिहानी हुन्छ। सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सहयोग मागेको दिन त्यही मान्छे हरामी हुन्छ। नाबालक सोच्दो किन हामीलाई थिचिरहन्छन्, नाबालक सोच्दो किन हामीलाई थिचिरहन्छन्, बिचरा अबोधलाई के थाहा धनीको गरिब सिरानी हुन्छ। सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सहयोग मागेको दिन त्यही मान्छे हरामी हुन्छ। म अन्तिम सेयरमा छु, सम्बन्ध त्याग्नै परेपछि यसरी त्याग्ने हो अब, सम्बन्ध त्याग्नै परेपछि यसरी हो त्याग्ने अब। ऊ मेरो लागि न अब जन्ती हुन्छ न मलामी हुन्छ। सधैँ जो मान्छे मेरो लागि दामी हुन्छ, सहयोग मागेको दिन त्यही मान्छे हरामी हुन्छ। Thank you, धन्यवाद।
जानकी नारी समाज बर्दिवासकी अध्यक्ष श्री मन्जु भासिनीज्यूलाई पनि आफ्नो साहित्यिक सिर्जना पस्किदिन हुन हार्दिक अनुरोध गर्दछु।
फेरि बसन्तले लिएर आसन, जताततै हराभरा छ पूर्ण पूर्ण आँगन। घुमी फिरी बसन्तले लिएर आसन, जताततै हराभरा छ पूर्ण पूर्ण आँगन। विलुप्त धीर कोइली फिरेर मुग्ध छे यही, विलुप्त धीर कोइली फिरेर मुग्ध छे यही। कुहु कुहु छ गानमा सुरम्य साधना यही, कुहु कुहु छ गानमा सुरम्य साधना यही। लता र वृक्ष छन् भरी प्रसन्नता छ पातमा, सुखी प्रभात साथमा छ हर्ष हर्ष रातमा। हावा चलेर सुस्तरी भरी उमङ्ग झरमा, उराठिलो थियो त्यसै जुनी छ रम्य सारमा। उराठिलो थियो त्यसै जुनी छ रम्य सारमा। निकुञ्ज कुञ्जमा चरा डुलेर मस्त मस्त छन्, चुनेर फुल पातमा यतै रमेर बस्दछन्। कला नवीन देखिने छ दृश्य जीव जीवमा, बसन्त प्रेम आत्मा छ यो कला र शिल्पमा। बसन्त प्रेम आत्मा छ यो कला र शिल्पमा। सिकाउँदैछ पाठ यो बसन्तले रमाउन, उमङ्ग बीच जीवनी रमाइलो बनाउन। सिकाउँदैछ पाठ यो बसन्तले रमाउन, उमङ्ग बीच जीवनी रमाइलो बनाउन। न हर्ष हुन्छ जितको न हार्नुभित्र हार छ, न हर्ष हुन्छ जितको न हार्नुभित्र हार छ। अपूर्व जीवनी भए बचाइ भित्र सार छ, अपूर्व जीवनी भए बचाइ भित्र सार छ। बसाउँदै जलाउँदै जलाउँदै रुवाउँछ, जिजीविषा ममा भरी बसन्तले उठाउँछ। स्वतन्त्र गीत गाउने चरी बनौँ कि मै पनि, स्वतन्त्र गीत गाउने चरी बनौँ कि मै पनि। दबाबको छ पिञ्जरा हटाउने सबै भनी, दबाबको छ पिञ्जरा हटाउने सबैभरि। घुमी फिरी बसन्तले लिएर आसन, जताततै हराभरा छ पूर्ण पूर्ण आँगन। जताततै हराभरा छ पूर्ण पूर्ण आँगन। धन्यवाद।
परमेश्वर कर्णज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
म गोदार ऐलानी वार्ड नम्बर 6 वासी परमेश्वरलाल कर्ण यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कला साहित्य कला समाज यस क्षेत्रमा हाम्रो गणेशमान तारानाथ नगरपालिकामा मलाई थाहा भएसम्म साहित्यको विकासको लागि पाइनियरको काम काहीँ कसैले जमर्को गर्नुभएको थिएन। तर साहित्य विकासको लागि गणेश प्रसाद तिमल्सिनाज्यूले जुन कमर कस्नुभएको छ त्यसमा संघर्षरत हुनुहुन्छ, लगनशील हुनुहुन्छ, कर्तव्यनिष्ठा देखाइराख्नु भएको छ। त्यसको लागि उहाँप्रति मेरो ठुलो सम्मान छ। किनभने विद्वान, शिक्षा, ज्ञान र विद्या तीनवटा कुरामा अलिअलि कति हुनाले सबैमा नङ मासुको सम्बन्ध छ। They are integrated, एक अरूमा सम्मिलित छन्। तर पनि शिक्षा भनेको एउटा शिक्षा आर्जन गर्ने उमेरका बालबालिकाहरू शिक्षालयमा, विद्यालयमा शिक्षकद्वारा सरकारको जुन पाठ्यपुस्तक हुन्छ त्यसअनुसार त्यहाँ शिक्षा आर्जन गर्छन् र शिक्षा आर्जन गरेपछि उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ। प्रमाणपत्रबाट उहाँहरू सम्मानित हुनुहुन्छ। कुन डिग्री प्राप्त गर्नुभएको छ, कुन स्तरमा पुग्नुभएको छ, कतिको उहाँले परिश्रम गर्नुभएको छ भनेर। ज्ञान भनेको त्योभन्दा पनि पुरानो हुन्छ। ज्ञान भनेको आमाको गर्भबाट नै उसले ज्ञान आर्जन गर्न सुरु गरेको हुन्छ। आमाको गर्भबाट नै ज्ञान भन्ने कुरा सुनिरहेको हुन्छ, आर्जन गरिरहेको हुन्छ। जस्तो अभिमन्युको कुराबाट हामी थाहा पाएका छौँ। र त्यसैले गर्भवतीहरूको नजिकमा हामीले राम्रो कुराहरू, राम्रा इतिहासहरू, राम्रा रचनाहरू पढ्नुपर्छ, सुनाउनुपर्छ, ज्ञान गुणका कुराहरू गर्नुपर्छ भनेर पनि हामी भन्छौँ। त्यसैले ज्ञान त शिक्षाभन्दा पनि पुरानो छ। विद्या चाहिँ ज्ञान र शिक्षा हेरेर, सुनेर, देखेर, पढेर आर्जन गरेका बहुमूल्य गुणका व्यक्तिहरू, उनका वस्तुहरू, तथ्यहरूलाई आफूमा अङ्गीकृत गरिकन त्यसलाई चाहिँ सृजनशीलतामा कार्यान्वयन गर्ने व्यक्ति चाहिँ विद्वान हुन्छ। विद्वान पुस्तकको पछि लागेका हुन्छन् भने ज्ञानी चाहिँ ज्ञानको लागि सन्तको पछाडि लागेको हुन्छ। त्यसैले ज्ञानी सन्तको पछाडि हुन्छ, विद्वान विद्याको पछाडि हुन्छ। विद्यामा गुण हुन्छ, गुणी विद्वान गुणी हुन्छन्, गुणी गुणमा सृजनशीलता हुन्छ, सृजनशीलताले उनले कुनै कृति स्थापना गरेका हुन्छन्। त्यसैले गणेश प्रसाद तिमिल्सिनाज्यूले एउटा कृति राख्नुभएको छ। कमला साहित्य कला समाज धनुषाको स्थापना गर्नुभएकोमा उहाँप्रति म धेरै ठुलो कृतज्ञता ज्ञापन।
श्री प्रेम घिमिरेज्यूलाई।
फुल्दैछ पल्लव नयाँ वनकुञ्जभित्र, फुल्दैछ पल्लव नयाँ वनकुञ्जभित्र, हाँस्दैछ यो जमिनको मुख आज चित्र। जागा भयो हृदयमा नव आशा धेर, आयो वसन्त ऋतुको रथ फेरिएर, आयो वसन्त ऋतुको रथ फेरिएर। चौघानमा मृदुलता, चौघान भनेको चौबाटो, चौघानमा मृदुलता धुन बाँसुरीको, उद्यानमा चिरबिरी गुण गौँथलीको, पाखा र पर्वत सबै झलमल्ल हाँस्ने, पीडा भुली विगतका सब साथ नाच्ने। उत्साहको लहर यो नववर्ष आयो, संस्कारको मधुरता रसस्वाद छायो। हाँस्दा मुसुक्क कलिला नवकोपिलाले, नाच्छिन् बसन्त ललिता मदहोसलाली, नाच्छिन् बसन्त ललिता मदहोसलाली। श्रद्धा र प्रेम मनमा सबले जगाउन्, श्रद्धा र प्रेम मनमा सबले जगाउन्, सन्तान पौरख गरी महिमा बढाउन्। अन्यायका बीजहरू सब नाश हुन्, नेपालको गगनमा सुख शान्ति छाउन्, नेपालको गगनमा सुख शान्ति छाउन्। हाम्रो कला गहकिलो जगमा सुबासोस्, हाम्रो कला गहकिलो जगमा सुबासोस्, भातृत्वको अमरता घरमा उदाओस्। बोकी नवीन सपना नववर्ष आयो, उल्लासले प्रकृति यो झन मुस्कुरायो, उल्लासले प्रकृति यो झन मुस्कुरायो। अन्तिम श्लोक छ। बग्छिन् सलल्ल कमला धरती सिँचाई, बग्छिन् सलल्ल कमला धरती सिँचाई, चल्छन् घुमेर घटिका नवयाम ल्याई। यस्तै प्रथा समयको नववर्ष छायो, मेरो छ मान्य जनमा शुभकामना यो। यस्तै प्रथा समयको नववर्ष छायो, मेरो छ मान्य जनमा शुभकामना यो, शुभकामना यो। धन्यवाद।
श्री धर्म बुर्जा मगर,
सर्वप्रथम म आफ्नो तर्फबाट सबैलाई फेरि नमस्कार गर्छु है। र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी गोदारको प्रमुख कार्यालय प्रमुखबाट पनि नमस्कार है। यो नयाँ सालको सबैलाई हौसलाका साथ हैन, मनले चिताएको कुरा सबै नपुगे पनि कुनै न कुनै चिज त पुग्छ नि होला र भन्ने त्यसको शुभकामना गर्दै शुभकामना पनि व्यक्त गर्दछु। र त्यसै गरी मैले एउटा सानो मैले आफ्नो पनि यसो इन्सुरेन्सको बारेमा पनि अब समय पनि अलिक कम छ, टाढा टाढा आउनु भएको छ भनेपछि हाम्रो जुन साहित्य कलाको पनि हाम्रो जुन हाम्रो यो धनुषा समाज गोदार 6 को पनि हाम्रो पनि प्रगतिको कामना, त्यसै गरी हाम्रो विभिन्न संस्थाबाट आउनुभएका हाम्रा महोत्तरी बर्दिवासका होइन गुरु साहित्यहरूको पनि उहाँहरूको पनि अगाडि प्रगतिको कामना होस् है।
ऋषिका राईका मगरलाई प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ। यसै गरी अर्की बहिनी छिन् मानवी आले मगर, अर्की बहिनी छन् एन्जल राई मगर, देवांशी खत्तरी मगरले पनि प्रशंसा पत्र, वृक्षा पौडेल, सबिना थापा मगर र सरू थापा मगर प्रशंसा पत्र। यो कार्यक्रमलाई समापन गर्न साथै आजको यस कार्यक्रममा शुभकामना सन्देश अर्थात् आफ्ना केही भनाइहरू राख्दै बिट मारिदिन हुन पनि अनुरोध गर्दै यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई यहाँ निमन्त्रणा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मैले भन्नुपर्दा आज यस कार्यक्रममा विशेष गरी हामीलाई एकदमै सहयोग गर्नुभएका मित्रको रूपमा पनि धर्म बुर्जा मगरजी हुनुहुन्थ्यो र धर्म बुर्जा मगरजीको वास्तवमा भन्ने हो भनेदेखि मन चाहिँ निकै धनी छ भन्ने कुरा मैले अनुमान गरेको छु। किनभने यहाँ म धेरै ठाउँमा धेरैचोटि अन्य अन्य संस्था मार्फत सहयोग माग्न खोज्दाखेरि अलि मन गरिब भएको भेटेको छु भने त्यसको दाँजोमा मैले धर्म बुर्जाजीलाई मैले चाहिँ मन धेरै धनी भएको, धनको म कुरा गर्दिनँ। त्यसै कारणले उहाँले यो नयाँ वर्षमा सर म बरु जे गर्नुपर्छ गर्छु, तपाईँ मतलब चाहिँ कार्यक्रम गरिदिनुहोस्, नयाँ वर्षको शुभकामनाको कार्यक्रम भन्ने कुरा गरेपछि मलाई यति खुसी लाग्यो कि अब के भन्ने, जसले गर्दा आजको सम्पूर्ण श्रेय वास्तवमा भन्नुपर्दाखेरि हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सका प्रबन्धक म्यानेजर जो शाखा कार्यालय गोदारमा छ धर्म बुर्जा मगरजीलाई नै जान्छ। मलाई यसमा मेरो केही पनि जाँदैन, म त अलिकति यसो समन्वय मात्रै गरिदिएको छु यो कार्यक्रममा। र विशेष गरी हामीलाई यति माया गरेर, हाम्रो संस्थालाई यति प्रेम गरेर, विश्वास गरेर, हेर्नु मेरो बुवाको उमेरको हुनुहुन्छ, लालगढबाट आउनु भएको छ गुरु, आदरणीय गुरु होइन, हाम्रा गुरु आउनु भएको छ, त्यसपछि बर्दिवासबाट आउनु भएको छ, दिज्यूहरू जस्तो मूर्धन्य साहित्यकार हुनुहुन्छ मन्जु भाषिणी दिज्यूहरू जो तीन तीनवटा कृति लेख्नु भएको छ, उपन्यास गजलहरू लेख्नु भएको छ। अब उहाँ जस्तो व्यक्ति यहाँ आएर हामीलाई यति प्रेम गर्नु, यति समय दिनु नै सबैभन्दा ठुलो लाग्छ। यसै कारणले
मैले भन्न खोजेको कुरा के हो भनेदेखि हाम्रो नगरपालिकाभित्र बाहिर रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूले सृजनात्मक कुराहरूमा अगाडि बढ्यो भनेदेखि भोलिको दिनमा यस्तै साहित्यकारहरू बन्न सक्नुहुन्छ र हामीलाई पनि गर्व महसुस हुन्छ। आज छौँ भोलि नहुन सक्छौँ हामी, यस्तो कुनै ग्यारेन्टी छैन। अस्तिको भर्खर हामीले हेऱ्यौँ आशा भोसले जस्तो त्यस्तो दिग्गज गायक गायिकाको पनि मृत्यु भयो, छोडेर जानु पर्यो होइन। त्यसै कारण हाम्रो पनि ग्यारेन्टी छैन। अनि यो संस्थालाई चाहिँ बचाइराख्छन् कसले भन्दाखेरि आउँदो पुस्ताले बचाइदिउन् भन्ने मेरो चाहना छ। मैले गरेको कामहरूले पनि गरिदिउन् भन्ने मेरो चाहना छ। र यहाँ विशेष गरी हाम्रा भनौँ न जुन गौरीशङ्कर बाङ्मय मिथिला प्रतिष्ठानका अध्यक्ष 11वटा जिल्लाको उहाँ अध्यक्ष हुनुहुन्छ। 11वटा जिल्लाको मतलब एउटा संस्था छ गौरीशङ्कर मिथिला बाङ्मय प्रतिष्ठान, उहाँको अध्यक्षज्यू पनि आइदिनु भयो, प्रेम सर, प्रेम घिमिरेज्यू सर। त्यसपछि मतलब चाहिँ मन्जु भाषिणी दिदीको मैले कुरा गर्नु पर्दाखेरि उहाँ आफै नारी साहित्य स्रष्टा मञ्चको अध्यक्ष हुनुहुन्छ बर्दिवासको, उहाँ आइदिनु भएको छ यहाँनिर। उहाँ तीन तीनवटा कृति विमोचन गरिदिनु भएको छ। त्यसपछि मैले भन्नुपर्दाखेरि हाम्रो यहाँ विश्व साहित्य मञ्चका उहाँको पनि कृति लगभग मलाई लाग्छ 3वटा कि 5वटा जति कृति विमोचन भएको छ उद्धव अविचल सरको, मैले सुने अनुसारको उहाँको त्यतिवटा छ। त्यस्तो दिग्गज यहाँ साहित्यकार आइदिनु भएको छ। नानीराम दाहालजी उहाँ गुरु जेनजीको जुन गीत गाउनुभयो उहाँको आफ्नै कृति छ लालगढ घर, हेर्नु कति वर्षको हुनुहुन्छ। यसरी मैले बुझ्दाखेरि के बुझ्यो भने हामीलाई यति माया गरेर सुरेन्द्र सर उहाँ आफै हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँ विशेष गरी सम्पादन गर्नुहुन्छ सुरेन्द्र पोखरेल सर जुन अहिले हाम्रो नारी साहित्य स्रष्टा समाजको सचिव पनि हुनुहुन्छ। यसरी सम्पूर्ण टाढा टाढाबाट यहाँनिर आइदिनु भयो। त्यसपछि हाम्रो आदरणीय सर होइन यहाँनिर आउनु भएको छ, सनराइज बोर्डिङ स्कुलको प्रिन्सिपल सर सरोज यादव सर कति माया गर्नु भएको छ, यो बिहानदेखिको बसिदिइरहनु भएको छ। म एकदम एकदम कृतज्ञ छु होइन। हाम्रा यति मिलनसार सरहरू हुनुहुन्छ हाम्रै साहित्य कलाको, किशोर सर हुनुभयो, मुकेश सर हुनुभयो, भोजराज सर हुनुभयो, तारेन्द्र सर हुनुभयो, प्रमोद सर हुनुभयो, यसै गरी हाम्रो सुमन सर हुनुभयो। अब यहाँ भन्नुपर्दा सबैजनाले चाहिँ यहाँनिर अहिले सहयोग गरेर र त्यसपछि यहाँ लोकल स्थानीय जुन आमाहरू हुनुहुन्छ र त्यस सँगसँगै जोडिनु भएको यहाँको आमाहरूको चाहिँ यति योगदान हुन्छ, जहिले पनि कुनै कार्यक्रम गर्नु पर्यो भने मलाई चिन्तै लाग्दैन। उहाँहरू भन्नुहुन्छ मात्रै सामान जुटाइदिनु बाबु म गर्छु। मलाई त यस्तो लाग्छ कि मेरै आमाहरू यहाँ बसिरहनु भएको छ जस्तो। त्यसै कारणले त्यसरी कार्यक्रममा हामी गर्छौँ यस्तो सम्मानजनक कार्यक्रम। र भरत खापाङ्गी सर पहिलोचोटि म उहाँसँग मतलब चाहिँ प्रत्यक्ष रूपले भेट्न पाएँ। उहाँ कथा निर्देशक, टेलिसिरियल निर्देशकहरू हुनुहुँदो रहेछ, अहिले मैले थाहा पाएँ। अब मलाई यस्तो लाग्यो हामी पनि दुई तिनवटा गीत यस्तो बनाऊँ कि उहाँको निर्देशनमा त्यो भिजुअलहरू जाओस् र यहाँको समाजले देखोस् कि वास्तवमा कमला कला साहित्य समाजबाट कस्तो गीत गएको, त्यो गीतहरू विशेष गरी समाजलाई चेतना जाग्ने गरी जाओस् भन्ने चाहिँ मेरो पनि त्यो बनाउँछु र उहाँलाई दिउँला भन्ने मैले एउटा विचार गरेको छु कि भोलिको दिनमा चाहिँ हाम्रो संस्थासँग हाम्रो भरत खापाङ्गीजीको डाइरेक्सनमा निर्देशनमा यो गीत आयो, बर्दिवासले आफ्नो बर्दिवासको सेरोफेरोको गीत रच्न सक्छ भने हामी किन यो गणेशमानको रच्न सक्दैनौँ त भन्ने मेरो अभिलाषा आयो। म त्यस्तो खालको पनि गीत दिने मेरो अहिले चाहिँ इच्छा छ र त्यसले गर्दा म धेरै खुसी छु। आजको सम्पूर्ण कार्यक्रमको म यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।